हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
काका चिया खान।
खानु।
नखाए खान्न भन्नु न, किन चियालाई रिस देखाउनु भएको?
चियालाई रिस देखाएको होइन, तिमीलाई देखाएको रिस। मेरो 3 लाख कहाँ छ? मेरो बुहारी, मेरो हातमा 3 लाख परेन भने म यो घरको के पनि खान्न।
के को 3 लाख राख्न दिनु भएको थियो? देख्नु नसुन्नु 3 लाख 3 लाख।
अब यो घरमा तिमी मात्र छौ, कसलाई सोध्नु? ल मैले माने यो घरमा चोर पसेको थियो भने मेरो मात्रै धन हराउँदैन थियो होला, तिमीहरू पनि धन सम्पत्ति हराउँथ्यो होला। खाइ नखाइ मैले त्यत्रो जोगाएको 3 लाख। हेर बुहारी, त्यो पैसा खानु भनेको
खाएकै छैन। के को हेर बुहारी, त्यो पैसा खानु र हो? अहिले पैसा हरायो भनेर बच्चा जस्तो गुवा गुवा रुन लाज छैन? त्यत्रो पैसा रहेछ त, भतिजलाई उपचार खर्च माग्दा किन नदिएको?
ए तिम्रो बुढोको उपचार खर्च अब मैले दिनुपर्ने, तिम्रो चाहिँ खर्च नमास्ने, मेरो चाहिँ देख्नै नहुने खर्च गरिहाल्नु पर्ने।
चिन्दै नचिनेको मान्छेले त साथ सहयोग दिन्छन् भनेदेखि तपाईँ त घरको मान्छे, कर लागि दिनुपर्छ नि।
ए अहिले अलिअलि भएको पैसा तिमीलाई दिएँ भने पछि बुढेसकालमा दुःख बिमार पर्दा मलाई कसले हेर्छ?
अनि हामी छैनौँ?
छौ, त्यही मेरो सम्पत्ति खानलाई छौ। एक चाप यसो मिठो मसिनो खुवाउन नसक्नेले पछि म बिमार पर्दा हेर्छौ।
काका, म तपाईँको बुहारी भएर हेप्नु भएको होइन, म तपाईँको छोरी भएको भए के गर्नुहुन्थ्यो?
बिहे गरेर पठाइदिन्थे। हेर बुहारी, मैले मेरो पैसा पाइनँ भने यो घरमा 10 हेक्टरको भुइँचालो जान्छ।
ला, काका त माथि नै पो गयो त, पैसा भेट्यो भने त मार्छन् मलाई।
अब बुढी चाहिँ आइन रे, रिसको ढोका मुखा सुर्ती च्यापेर हिँडेको गुन्द्रुकले त टक्रको 2 घन्टा पात्ले आइपुगेछ नि।
यो चिन्ता पिर हटाउने भने नि यो सुर्ती बिडी अनि खोया बिर्कै हो क्या। ए रिठे खा खा गुन्द्रुक साँधेर।
खै निकल निकल। थुक्क हुँदा हुँदा सुर्ती पनि खान थालिस् होइन?
अब तँसँग बिहा गरेर घरजम गरौँला भन्ने सपना थियो, सपना गर्भमै तुइहाल्यो। टेन्सनले टाउको तातेर फुट्ला जस्तो भयो। सुर्ती खानुपर्छ, टेन्सन त ऊ पर पर जान्छ भने केटा त्यही भएर खाएको।
सुर्ती खाएर चिन्ता कम हुन्छ? सुर्ती खाएर चिन्ता कम हुन्थ्यो भने मेडिकलमा आधा ठाउँ त सुर्ती नै सुर्ती हुन्थ्यो। बिग्रिने मती लागेपछि कसको के लाग्ने रहेछ र?
मान्छेलाई बर्बाद हुनको लागि केही गर्नु नपर्ने रहेछ, प्रेम गरे मात्रै पुग्छ। धेरै जसो मान्छेले यो चुरोट खैनी जाँड रक्सी प्रेममा धोका पाएपछि खान्छन्। मैले पनि त्यही गरे हो।
धोका तिमीहरू केटा मान्छेले मात्र खान्छौ, हामी केटी मान्छेले चाहिँ खाँदैनौ। खै त कहिले रक्सी चुरोट बिडी खाएर हिँड्न देखाएको छ?
किन नदेख्नु, मलाई बोयफ्रेन्डले धोका दियो भन्दै घ्याम्पे हान्ने केटी पनि देखाएको छु, हुक्का तान्ने केटी पनि देखाएको छु, अरू त अरू तीन पाने खाएर बाटोमै सुरुवालमा पिसाब फेर लड्ने केटी पनि देखाएको छु।
फुर्ती नलगा, धोका पाउँदैमा तिमीहरू केटा मान्छे जस्तो दुनियाँ थरी खाएर गति छाडेर चाहिँ हिँडेको छैन हामी।
तिमीहरू केटी मान्छेको मन त ढुङ्गा जस्तो हुन्छ, के गति छाड्थ्यौ त? हाम्रो त मन कमलो हुन्छ, प्रेममा धोका खाएपछि गति मात्रै होइन, उस्तै परे संसारै छोड्छौँ।
ब्रेकअप भएको भोलिपल्ट अर्को केटीसँग डेटिङ जाने प्रजातिलाई केटा भनिन्छ। धेरै फुर्ती नलगा, घरिन तँ घर जाने किन जाने?
जान्न म, जान्न।
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्नै नहुने माया। कसले फोन गर्यो? हेलो।
झरे दिदी, मलाई 2-3 लाख रुपियाँको साह्रै।
खानु पर्यो, तपाईँले हालिदिइहाल्नु पर्यो। लौ न,
केही मिठो खानलाई पैसा माग्यो भन्नु भने तिम्रो दाँत छैन, राम्रो लगाउनु पैसा माग्यो भन्नु भने तिम्रो उमेर गइसकेको छ, तरुनी घुमाउन पैसा माग्यो भन्नु भने तिमीलाई नै तिम्रो श्रीमतीले टुपीमा समेटेर घुमाउँछ। केलाई चाहियो तिमीलाई पैसा?
मेरो बुढी बिरामी भएर एम्बुलेन्समा काठमाडौँ पठाएँ, पैसाले खातै बढ्या भएर मैले भने।
मेरो पनि साथमा र खातामा भए तिम्रो हातमा हालिदिन्थेँ, आफूसँग पनि पैसै छैन, मबाट पैसाको चाहिँ आश नगर है।
त्यो रिटेलाई 2 लाखमै दिउँ त त्यो घर,
अच्छा, सुन फल्ने घर कहाँबाट 2 लाखमा दिनु हो?
जेसुकै फलोस्, मेरो श्रीमतीमा त घर ठुलो हो र, मैले बेचिदिएँ 2 लाखमा, ल जेसुकै होस्।
अच्छा, बासी भातले 2 लाखमा घर बेच्यो भने त बर्बादै हुन्छ त। मेरो फोन त काट्यो पो बासी भातले।
फेरि त फटाएको भयो, फोन उठाउँछु म।
यो बासी भातले त मेरो फोन काट्या काटै गर्छ त।
झगडे विष्णुजी एकछिन भित्र हेर्नु न।
अर्का श्रीमतीले भित्र जाउँ भन्दैमा गइहाल्ने मान्छे हो म, त्यतिसम्म पनि बिग्रिएको छैन म, किन जाने भित्र?
ह्यात्तेरिका किन रिसाउनु भएको, सानो सल्लाह छ कि त्यही भएर जाउँ।
कस्तो सल्लाह हो यहीँ भन न, घरमा कोही पनि छैन, कसैले सुन्दैन भन।
घरमा काका धामी उफ्रे जस्तो उफ्रेर बसेको छ, अब लुकाइहाल्ने पैसो दिउँ पनि अप्ठ्यारो नदिउँ पनि अप्ठ्यारो।
2-4 दिन उफ्रिन्छ, त्यसपछि चुप लाग्छ, दिनु पर्दैन, त्यत्रो पैसा किन दिनु?
घरमा काका पैसा खोजा खोजी छ, अब भेट्टाइहाल्यो भने त बर्बाद। बरु यसो गरौँ न, यो 3 लाख तपाईँ राख्नु, यो गोप्य कुरो कसैलाई पनि थाहा नहोस्, बरु पछि बुढो डिस्चार्ज गर्ने बेलामा म लिन आउँछु अनि पछि दिनु न है। यो चाहिँ
काजीको छोरी भन्थ्यौ त, जब 3 लाख रुपियाँ दाम देख्दाखेरि लग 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 कामिरहेछौ, नक्कली काजीको छोरी हो कि क्या हो तिमी?
गोजीमा राख्नु, गोजीमा हालिहाल्नु, देख्ला अरूले।
अनि यो 3 लाखबाट मेरो भागमा चाहिँ कति आउँछ?
भेट्टाको हो र भागमा आउनलाई राख्न पो दिएको त, तपाईँलाई त्यो भागै चाहिने भए चाहिँ दिनु, म आफै राख्छु।
जिस्काएको के मोरी, जिस्काएको मन हेरे के तिमीले, तिम्रै काकाको पैसो तिमीले चोरेर अच्छा झिकेर लिएर आएकी, म जतनसँग राखिदिन्छु, तिमीलाई चाहिए बेला माग्न हो, मलाई नपुग्दो के छ र, किन चाहियो मलाई यो? ल जा।
तपाईँको र मेरो बिचमा भएको यो कुरा चाहिँ गोप्य नै रहोस् है, फेरि काका र बुढोले थाहा भयो भने त मार्छन् मलाई।
बरु वर्षौँदेखि नखुलेको तालचा खुल्ला, यो झगडा बिस्नेको मुख खुल्दैन, चिन्ता नगर। जङ्गली जडीबुटी जस्तै हुँ म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासी भात। 3 लाख रुपियाँ। अब त्यो बासी भाते काकाले रिठेलाई 50,000मा घर बेच्छु भने पनि रिठेले त्यो घर किन्न सक्दैन। घर किन्ने पैसा।
हेलो सेम्बर, ड्युटी खै
अब त मलाई अति रिस उठिसक्यो। खालि देउती देउती देउती, किन चाहियो देउती?
का बेमान, सानो मान्छेको कति ठुलो रिस। हेर, हामी नजिक भयो भने ड्युटीले ठुल्ठुलो आँखा तरेर हेर्छ, के भएर सोधेको नि?
पान लिन गएको खुब देउतीलाई अगाडि राखेर घन्टी बजाउँदै साइकल सिकाउन लगाएको होला होइन?
होइन होइन, आज त म तिमीलाई नै सिकाउन आएको, म सिकाइदिन्छु।
मलाई त देउती जस्तो साइकल देख्ने बित्तिकै मक्ख पर्छ भनेर ठान्नु भयो होला। म त्यस्तै छैन।
त्यस्तै छैन रे, तिमीलाई मक्ख पार्न मैले के ल्याइदिनु पर्यो त? कार ल्याउनु पर्यो कि हेलिकप्टर ल्याउनु पर्यो?
मलाई मक्ख पार्नलाई कार हेलिकप्टर होइन, बलियो खप्पर लिएर आउनुपर्छ।
का बेमान, त्यसै मैले मन पराएको हो, मान्छे त जिरी खुर्सानी हो, चासो पिरो। ल म तिमीलाई सिकाइदिन्छु। हेर, सिप भनेको सिकिराखेको राम्रो। भोलि फ्याट तिमीले मसँग बिहा गर्यो भने असनमा गएपछि कार चढ्नु पर्ला, लखर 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 हिँडेको मान्छेले देख्यो भने या बेमानको नयाँ दुलहीले त के साधन नै सिक्न आउँदो रहेछ भन्दैन। ल त्यही भएर म सिकाइदिन्छु। ल गुड। ओहो ल भया ल गुड गुड गुड, यता गोवा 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 गोवा। तिमीले त ड्युटीले भन्दा पनि फास्ट चलाउनु रहेछ। ल साह्रै सिक्छ तिमीले, ड्युटी भन्दा दुई पाइला अगाडि रहेछ तिमी त। Good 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 good, चलाउँछ ल, ड्युटी भन्दा यसले राम्रो चलाउँछ। गुड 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 गुड, ड्युटी भन्दा दुई पाइला।
ओइ स्वयम्वर, तँलाई मैले यो पिँढी आँगन बढाएर यो झाडु फाल भने होइन, जस्ताको तस्तै छ त।
होइन होइन, बढार्दै थियो, साइकल चढ्ने भनेर टुसुक्क बसेर मुसुक्क हाँसेर एक राउन्ड मात्रै लाग्यो।
एक राउन्ड चाहिँ किन आउनु पर्यो? अनि यसलाई साइकल चाहिँ अहिले किन सिक्नु पर्यो?
मैले चाहिँ साइकल सिक्नै नहुने हो र?
मलाई पो बेमान्छेले साइकल सिकेपछि स्कुटी किनिदिन्छु भनेको छ, तँलाई चाहिँ सिक्न के हतार?
त्यही त, मलाई त हतारै छैन, तिमीलाई मात्र छ हतार, तिमी नै सिक।
तिमी चाहिँ के भएको?
यो को भएको?
के रे?
होइन होइन, म तिमीलाई साइकल सिकाउन आउँदै थिएँ है। का त्यो स्वयम्वर त बाँदर जस्तो यहाँ चुन्डिएर बेमान भेना मलाई पनि एकचोटि साइकल सिकाइदिनु भन्यो, म त बजेटमा पऱ्यो नि।
मलाई त्यो स्वयम्वरको नजिक नजिक भएको मन परे होइन है आजकल।
मन त मलाई पनि परेको थिएन नि। ल हेर, यस्तो राम्रो मान्छे त्यसरी रिसाएको त राम्रो देख्दैन है। ल ल एकचोटि आशा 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 आशा।
चोखा मामा, सुनकै गाला छ कि क्या हो? एकदम चिमोटा चिमोट छ त।
का बेमान जहिले पनि गलत समयमा तुप्लोका आइपुग्छ। बरु कस्तुरीले सुगन्धको साथ छोड्ला, यो बेमानलाई मेरो पछि लाग्न नछोड्ने भयो।
अनि तिमीले पनि त यो पटर पटरको पछि लाग्न नछोड्ने भयो नि त मामा।
आह बेमान, मन परेपछि पछि लाग्दैन त।
वाह भाइ, मन परे जति सबैको पछि लाएर साध्य चल्छ।
चले चल्छ नचले चल्दैन, तँलाई चाहिँ के को चिन्ता? मेरो चिन्ता होइन, आफ्नो चिन्ता गर्न। एक बारको जुनीमा बेनै नगरी बुढी होलिस्।
अझ क्या नराम्रो टाल्ने हँसाइस यार अहिले आएर। अनि तैँले चाहिँ बे गरिस्?
ओ तेरो मामा मेरो हुनेवाला श्रीमान, अब हामी दुईजना बिहे गरेछौँ होइन त बेमानजी?
हो नि।
के थचक्क बाटोमा बस्यो?
यो घरमा त मलाई जान पनि मन छैन।
जब 2 लाख पैसा जम्मा गरेर घर पनि किन्न सकिनस् भने तैँले जिन्दगीमा केही पनि गरेर खाँदैनस्।
2 लाख पैसा तँलाई जाब हो? त्यही 2 लाख पैसाले 2 हप्तादेखि मलाई फनफनी घुमाइरहेछ।
घुमाइरहेछ भनेर घुमेरै बस्छस्? कति पैसा जम्मा गरिस्?
नाङ्गे काकालाई लौनु काका, मेरो आफ्नो भनेको तपाईँ नै हो भनेर घरमा बोलाएर ए लुगासुगा खोलेर ढाडमा मजाले तेल लाएर चाहिँ कुरा गरेको। काकाले ल तँलाई बिहालाई 1 लाख रुपियाँ हालिदिने भए, 2 लाखले घर किनिदिने भए भने।
आहा, अनि यो त खुसीको कुरा हो त रिठे।
सुन्दाखेरि त खुसीकै कुरा हो। म पनि खुसी भएर घरबेटी काकालाई लु आउनुहोस् सल्लाह गरौँ भनेर बोलाएँ। नाङ्गे काका उता पैसा लिन गएँ। घरबेटी यहाँ आएर के भन्छ भनेदेखि लु घर त अब 10 लाख पुग्यो भन्छ। नाङ्गे काका पनि फेरि पैसा हरायो भतिज भनेर रित्ते आइपुगे।
ए तेरो खुसी त एकछिन पनि टिकेन छ नि।
हेलो,
के मलाई पैसा साह्रै खाँचो पऱ्यो। ल तँलाई घर 2 लाखमै दिने भाइ म। ल पैसा जम्मा गरिहाल, मेरो श्रीमती बिदाईमा आउन 2 लाखमा पाइँदैन। ल
2000मा हो भने चाहिँ यहाँ साथमै छ, आउनुहोस् काका गनिदिन्छु। यो 2 लाख चाहिँ मैले ऋण खोज्न सकिनँ।
ल तैँले नकिने म अर्कैले दिन्छु। ठिक छ।
घरबेटी काका त फेरि 2 लाखमा घर किन भन्दैछन् त?
10 लाखको घर फेरि 2 लाखमा किन भने? जसरी पनि किन्नुपर्छ रिठे। नाङ्गे काकाले पैसा भेट्यो कि सोध्न एकचोटि।
है
हेलो, कहाँ भेटिनु रिठे, भेटेको छैन नि।
काका पैसा भेट्यो त? मलाई त लाग्छ त्यही बागमती भाउजूले लुकाइन्। म मरिदिन्छु भनेर धम्की दिन्न काका, यदि त्यसले पनि भएन भने चौकीमा उजुरी दिन्छु भन्नु, न पैसा आइहाल्छ कि। के एकचोटि तपाईँ आफैले घरमा तलदेखि माथिसम्म राम्रोसँग खोज्नु त काका।
तैँले ठिक भनिस्। ल फोन राख, म एकचोटि राम्रोसँग तलमाथि खोज्छु।
हेर त, अहिले साथमा 2 लाख रुपियाँ पैसा हुन्थ्यो भने यो घर हाम्रो आफ्नै हुँदैन थियो।
रिठे, म घर जान्छु। काकाले कति पैसा लुकाएर राखेको छन् भने जेसुकै होस् काकालाई चुना लगाइदिन्छु। बरु पछि हामी मिलेर कमाएर तिरौँ नि है। त बस्दै गर ल, म घर आउँछु।
कस्तो हुन्छ ससुराली अझै गएको छैन, कस्तो हुन्छ ससुराली अझै गएको छैन, यसको चाहिँ बिहे भइसक्यो मेरो भएको छैन।
आफ्नो कुरा गर्न, मेरो बिहे भए पनि नभए पनि तँलाई किन जान्ने हुनु पर्यो?
तिमीहरूको अरू केही काम छैन?
काम त गरिहाल्छु नि गुन्द्रुक साँधेर, होइन?
ओ केटा, के गरेर आया?
काका झोला बोकेर कता टाढै?
अब तिमीहरू दुईजना बुङ्गोको आजसम्म केही पनि टुङ्गो लागेन। बिहा गरिदिनलाई तिमीहरूको बाउ आमा छैन, बाउ भन्ने पनि आमा भन्ने पनि म नै हो। तिमीहरूको लागि केटी हेर्न जान लाग्यो।
केटी खोज्न हिँडेको अनि केटा त यहीँ पो छ त, केटो लानु पर्दैन?
मैले हेरेँ भइगयो नि, तिमीहरू बासी भातहरूले किन हेर्नु पर्यो? ल म अहिले लागेँ, घरको र निशाको राम्ररी रेखदेख गर्नु।
आज काका
भइहाल्छ नि।
देखि स्वयम्वर, स्वयम्वर पनि के भन्नु, बटै तेरो अगाडि छ नि, तँ भन्दा पनि राम्री राम्री केटी खोजिदिने भयो नि त हाम्रो झरी बिर्ने काकाले।
त्यही त, पहिला पनि मेरो बिहे भएको थियो, अहिले पनि अर्को केटी खोजिदिँदै हुन्छ झरी भेने काकाले, बुझिस्?
ल गर, दुई दुईचोटि बिहा गर्नु पर्ने।
बटै किन मजाले हानि नि।
अब
ल हेर, कुखुराले भुतभुते खेले जस्तो के चाहिँ गरे होला, सबै लथालिङ्ग छ त। यी काकालाई त। ल माथि कोठा मात्र भने त भान्सा कोठा पनि सबै भाँडाहरू लडाएर के चाहिँ गर्नु खोज्या होला है?
असटी आसे आसे नरो के नरो नरो नरो। हे असटी नरौ न, तिमी रुन कस्तो मलाई पनि रो रो भयो। आसे नरो नरो ल नरो नरो नरो।
होइन, कोठाको सिरो ग्लासले यताबाट उता फालेछ, उताबाट यता फालेछ, तल भान्सामा भाँडा एउटै सत्य छैन, अनि के गर्नु खोज्या हो?
मैले आफ्नो पैसा खोजेको नि, मेरो पैसा कहाँ छ?
हेर त बिचराको यो बुढेसकालमा दाँत झर्नु पर्ने कपाल झर्नु पर्ने बेलामा आँसु झराछ। यसको पैसा किन चोरेको?
त्यही त, किन चोरेको? अनुहार चोर त तेरै परेछ
यो मस असटी के नपुग्नु छ मलाई?
छ, अहिलेसम्म बिहा गरेको छैनस्, तँलाई नपुग्दो त त्यही पोइ छ नि।
के को पैसा चाहिँ? मेरो पैसा खोइ?
ए
खालि मेरो पैसा खोइ, मेरो पैसा खोइ। तपाईँको पैसा मलाई राख्नु दिनु भएको थियो?
मैले टोस्टा मुनि राखेको थिएँ।
अब घरभरि मुसा छन्, न मुसाले खायो कि?
होला होला असटी, मुसाले नै खाएको होला। अब घरमा दुई खुट्टे मुसा छ हो, त्यो मुसा फेरि पैसा भनेपछि पर्यटै गर्छ नि लै लै। त्यही मुसाले त्यो पैसा कि कहाँ लगेर खायो कि ब्याङ्कमा जम्मा गर्यो।
मैले मेरो पैसा पाएन भने म बाँच्दिनँ, म मर्छु, म मर्छु।
असटी कहाँ मर्छु मर्छु हो, अहिले मरेर हुन्छ, बाँच्नुपर्छ तिमी त। देख्यौ खाना काल, तिमीहरूलाई त्यो पैसाले भन्दा पनि यो बुढो मान्छेको आँसुले पोल्छ। बराको त्यत्रो पेन्सनको टेन्सनले हेर त कसरी रोगो। आसे आसटी म भन्दैछु, मलाई लाग्छ त्यो पैसा चोर्ने मान्छे यही घरभित्रकै होला।
ए काकालाई उचालेर मेरो घरमा आगो लाउने तँ पो हो? तँलाई त म आज नमारी छोड्दिनँ।
स्ट्याचु स्ट्याचु त्यो पैसा कहाँ छ भन्ने कुरो कि तँलाई थाहा छ कि भगवानलाई थाहा छ कि काका ससुरालाई थाहा छ? मलाई किन झुन्झुन्यास?
पैसा थियो थिएन, कहाँ थियो, कोसँग थियो, त्यो तेरो सरोकारको विषय पनि होइन र तँलाई थाहा छँदा पनि छैन।
तँलाई थाहा रहेछ त, कुरो दिएन। काकाको पैसा खान लाज हुँदैन?
अझ बढी बोल्छेस्, चुप्प लाएर बस्यो भने त हेर्दिरहेछ दाउजी। होइन काका, तपाईँ चाहिँ फेरि के गर्नु भएको?
म बाँच्दिनँ बुहारी, मैले त्यत्रो जोगाएर राखेको पेन्सनको पैसा कसले चोर्छ कसले?
अरे चिन्ता नगर्नु न काका, डस्ना मुनि राख्यो भने होइन त मिलेर खोजौँला के, घरमा राखे पैसा कहीँ जाँदैन के।
ए ससुटी, you are absolutely right in this time. यदि यो पैसा यही बागमतीको हाटमा रहेछ भने कहीँ जाँदैन, यसैले राख्छ अनि यसैले खान्छ। Think it.
ए दाइ, अब कति लाग्छ?
आइपुग्ने लागिगयो नि, अब कति टाढो छ र? यहीँ छ घर त राम्रो छ, तपाईँलाई सुहाउने छ। ल तपाईँले कोठा हेरिहाल्नुभयो है। अब पानी हेर्नु कति बलियो छ। अब यहाँ बसेर आनन्दले हेर्दाखेरि बाहिर कति रमाइलो देखिन्छ। हेर्नुहोस् बाटो कस्तो छ, बाटोतिर हिँड्या ओर्या सबै राम्रोसित देखिन्छ। ल
कोठा पनि ठिकै लाग्यो, पाली पनि बलियै रहेछ है। तर हेर्नु न दाइ, घरमा झारै झार उम्रेको रहेछ।
यो त रिठेलाई दिएको, रिठे बराले सरसफाइ गरेर त्यो झार त उखालेर गइहाल्छ, के छ र? ल जानु तल हेर्छ।
माथि बसेर पाली चाहिँ बलियै भन्नुभयो, थान चाहिँ फेरि बाँसका रहेछन्, धान्ला त यसले।
किन नलान्नु? माथि उठिने होइन, नाच्ने होइन, गाउने होइन, किन नथ्यो? मजासित घामपानीलाई ओतिहाल्छ, भइगयो त्यति।
हेर भाइ, घर त राम्रै लाग्यो, भोलि दाइले कस्तो किनिदियो राम्रो भएन भन्लास् नि, विचार गर। अनि काका, कोठा सबै राम्रै लाग्यो, सबै ठिकै लाग्यो, तर दाम चाहिँ अलिकति मिलाइदिनु पर्यो क्या।
त्यहाँ मात्र मिलाउनु सक्दिनँ। मेरो श्रीमती बिरामी भएर मात्रै मैले बेच्न खोजेको हो, नत्र म बेच्दा नि बेच्दैन थिएँ, घटेर चाहिँ दिन्न बाबु।
त्यही भएर त किन्न आएको त। ल भन्नुहोस्, कहिले पास गर्ने हो? जाउँ।
भोलि नै बास गरिदिने।
काका के भयो काका?
के हुनु नि अब तैँले पैसा तिर्नु छैन, म आएर घर किन्न आइसक्नु भयो। अब घर त बेच्दिनँ लागि मैले 2-4 दिनमा मैले घर खाली गरिदिएँ।
कस्तो एक्कासी घर खाली गरिदियो, कतिमा बेच्न लाग्नुभयो?
उही 2 लाख त हो नि। अब तैँले छैन जस्तो यत्रो दिन पछि चाहिँ
यत्रो समयदेखि म तपाईँको घर कुरेर बसेको छु, अलिअलि त मेरो पनि त हक लाग्छ नि। अहिले एक्कासी उहाँहरू ल्याएर निस्केर जा घर खाली गरिदिए भनेर हुन्छ? 2-4 महिना कुर्नु न, यो घर म आफै किन्छु।
2-4 महिना होइन, 2-4 दिन पनि म कुर्न सक्दिनँ, मेरो श्रीमती बिरामी छ।
त्यसो नभन्नु न काका, मलाई 2 दिनको मात्रै समय दिनुहोस्, यो घर जसरी पनि मै किन्छु काका। लौ न काका।
ल 2 दिनलाई हो भने चाहिँ म कुर्दिन्छु त्यसमा है। 2 दिनपछि चाहिँ उनीहरू आएर बस्छन् नि, फेरि 2 दिनमा लिनु छैन उनीहरू आएर बस्छन्। ल जाऊ अब हामी।
2 दिनभन्दा 3 दिन चाहिँ कुरिँदैन नि फेरि।
ठिक छ ठिक छ, ल 3 दिनमा दिन्छ हामी ल।
कसो भाइ?
कसरी किन्नु त अब यो घर?
देउटु
मुखले मात्र देउतु देउतु भने हो कि?
होइन होइन होइन, मुखले मात्रै होइन, आँखाले, नाकले, मुखले, ओठले, मनले पनि देउटु भने हो।
अब त गाउँतिर मुख देखाइसक्नु छैन, जसले भेटे पनि ऊ बेमान कि माया आई भनेर जिस्काउँछन्। खुरुक्क पण्डित बोलाएर बेको साइत निकाल्नु।
बिहेको साइड निकाल्यो रे, कसको बिहेको साइड?
होइन, लभ मात्र गरेर झुल्याउने विचार छ कि क्या हो? हाम्रो बेको भनेको
हेर देउती, पण्डित बोलायो भने कालो सर्प योग छ भनेर कुण्डलीमा दोष मात्रै लाउँछ, त्यही भएर हाम्रो बिहे पार्छ। बरु पण्डित बोलाउने होइन, सिधै जन्ती बोलाउने।
जन्ती बोलाउनु हो कि पण्डित बोलाउनु हो, के के बोलाउनु हो बोलाउनु। सधैँभरि म यसरी लुकी लुकी भेटिरहन सक्दिनँ है अबदेखि।
चिन्ता नगर न, म छु क्या। छन्त जिनप्लावे ए घन्टा घरिया क्वे, ए छन्त जिनप्लावे घन्टा घरिया क्वे।
हेर हेर
क बेमान, हेर हेर रे, एक्लै आएछ, हेर हेर भन्छ, कसलाई हेरेर भनेको?
चुप लाग बासी भात। यसरी कुनामा बसेर चुच्चो जोडौला झैँ गरेर बस्नुभन्दा घरकै एउटा कुनामा चुच्चो जोडेर बसे भए हुन्थ्यो नि, किन यो बारीको पाटामा आएर चुच्चो जोडेर बस्नु पर्थ्यो?
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन।
हो, पत्तर पत्तर बोले त तँलाई किन मन पर्थ्यो? पत्तर पत्तर त तँलाई सुन्न पो मनपर्छ, पत्तर पत्तर त तँ आफै बोल्छेस् नि बासी भात।
हजुरको सवारी कहाँसम्म हो? कस्तो गरेको भए हुन्थ्यो नि, जानु न।
तैँले जा भन्नुपर्छ, झोला बोकेर हिँड्ने मान्छे रोकिन्छु गइहाल्छु नि। हेर बासी भात, बाटोमा यस्तै राम्री केटी लम्पसार परेर खुट्टा समातेर नजानुस् भन्दाखेरि पनि जान्छु म।
आम्मा आम्मा आम्मा, धाग भन्दा धक्की ठुलो, हिँड्न लायो खुट्टा लुलो। बेमान्छी यो बासी भाते प्राणै फालौला जस्तै मेरो पछि लाएर हिँडेको थियो।
कहाँ हिँडेको थियो?
भने त मेरो पछि लाएर हिँडेको थियो भनेर।
काका काका, यो तिम्रो पहिलेको एक्स हो।
मुङ्ग्रे माछा त अनुहार भएर मान्छे मेरो पछि लाए पनि यस्तालाई म भाउ दिन्छु? मलाई नै मन नपरेर छोडिदिए हो मैले।
तैँले मलाई छोड्या हो कि मैले तँलाई छोड्या हो भन्ने कुरो त सारा पात्ले गाउँवासीलाई थाहा छ बासी भात। ए बेमान, यो बासी भातेनीले मलाई राति राति एक्लै भेट्न बोलाउँथे, म जान्थिनँ। एकान्तमा भेट्न आउनु न भन्थे, म त्यो एकान्तमा पनि केटाहरू साथी लिएर जान्थेँ। त्यही केटाहरू साथी लिएर आयो भनेर यो मसँग रिसाके, त्यही मौका पारेर मैले यसलाई ब्रेकअप हानिदिएँ।
ठुक्क बासी भाते, नचाहिने कुरा गर्न अलिकति लाज लाग्दैन तिमीलाई?
भुप मायालु होस्, लाज होइन हक लाग्छ। ओए बेमान, यो बासी भातेले बेला बेलामा रूपको घमण्ड असाध्य गर्छे, होस गर्नु। तेरो भन्दा राम्रो रूप भएको केटी लिन जान लागेको छु, स्वागत गर्न तयार भएर बस बासी भात।
बेमानजी, यो बासी भातेले भनेको कुरा सबै झुटो हो है।
अब साँचो भए पनि सहनै पर्यो नि, बुढेसकालको लभ हो।
तिमीलाई पनि विश्वास नलागे ब्रेकअप देऊ न त।
काका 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 काका, त्यसरी प्रेसरमा नआउ न।
घरबेटीले 2 दिनको समय दिएर गयो, मैले पनि प्याच ल 2 दिनभित्र म किन्छु भनिहालेँ। अब कसरी किन्नु? केटाहरूले चिन्ता चाहिँ 2 सरकोमै स्वाट्टै जान्छ भन्थे।
के भएको छ तँलाई? के गर्दैछस् यो? कहिले खैनी खाछ, कहिले चुरोट खाछ,
चिन्ता भएको छ चिन्ता, न कतैबाट पैसा आउने बाटो छ न कसैले ऋण दिन्छ, यो घर कसरी किन्नु?
अनि सुर्ती खाएर पैसा आउँछ, खैनी खाएर ऋण पाउँछस्? किन तेरो बुद्धि भ्रष्ट भएको? हँ, कसले सिकाउँछ तँलाई यो नचाहिने कुरा?
समयले सिकायो, पिर भुलाउने एउटा न एउटा कुरा चाहिँ चाहिने रहेछ क्या।
खुब राम्रो काम गरिस्। हेर्दाखेरि सिधा देखेर लभ गरेको, अहिले बाङ्गिँदै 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 नर्सिङ्गा जस्तो भएको छ।
समाजका अगाडि केही नभएर नाङ्गिनु भन्दा बाङ्गिनु राम्रो होइन।
काकासँग पनि त्यही 3 लाख जति पैसा रहेछ, त्यो पनि आफ्नो काम छ भनेर सबै लग्यो।
यो पैसाको महत्त्व पनि आफूलाई पर्दा मात्रै थाहा हुने रहेछ। कलियुगमा आफ्ना आफन्त साथीभाइ कोही चाहिँदैन, चाहिन्छ त केवल पैसा।
थाहा रहेछ त, किन केही गर्दैनस्? अब त बेला पनि भयो, अहिले नकमाएको पैसा कहिले कमाउँछस्? पछि उमेर ढल्किँदै गएपछि त न बल बाँकी रहन्छ, न बुद्धि, न जोस, पश्चाताप मात्रै बाँकी रहन्छ।
मलाई यति पैसा कमाउन मन छ नि, म सुत्ने खाट पैसै पैसाको होस्, म मरेपछि पनि दाउराले होइन पैसाले जलाइयोस्। गरिब भएर त होला नि कोही आफ्ना आफन्तले नखोजेका। म पनि धनी हुन्थे भने साइनो लाउँदै आउनेको कमी हुन्थेन यहाँ। काकालाई कुरा गर, म घर ज्वाइँ बस्छु, जसरी हुन्छ मलाई तेरो हुनुहुन्छ।
तैँले बेमानसँग पैसा मागिस्?
थाहा छैन
कस्तो रहेछ, हामीलाई भाग्नलाई त्यत्रो सहयोग गरेको मान्छे के त पैसा नि दिन्छन् कि? मागौँ न,
देला र
दिन सक्छ नि।
कहाँ होला त बिमा।
सहयोग त गर्ने, तर कुन आधारमा सहयोग गर्ने?
काकाले रिठीलाई घर किनिस् भने बिहा गरिदिन्छु भन्नुभएको छ। हामी दुईजना बिहा गरेर त्यो घरमा बस्ने हो। यहाँभन्दा ठुलो आदर हजुरलाई के चाहियो?
मैले कति जति सहयोग गर्नुपर्ने त?
2 लाख
2 लाख 2000 पो सहयोग हुन्छ त, 2 लाख पनि सहयोग हुन्छ, 2 लाख त ऋण हुन्छ भाउ।
हामीले पनि ऋण नै खोज्या हो।
का बेमान, त्यत्रो 2-2 लाख रुपियाँ ऋण तिमीहरूलाई दियो भने तिमीहरूले कसरी तिर्छ?
हाम्रो साथमा भयो भने तपाईँको हातमै ल्याएर तिर्छौँ, यदि बैङ्कमा भयो भने चेक काटेर तिरौँला नि त।
का बेमान कहाँबाट ल्याएर तिर्छ भनेको?
कमाएर ल्याएर तिर्छौँ। के गरी हामीले तिर्न सकेनौँ भने पनि तपाईँको त्यो असनमा पसल छ नि, त्यहाँ हामी दुवैजना काम गरेर भए पनि तिर्छौँ।
का मैले पनि 5-6 वटा केटी लभ गरेरै बिहा गरेको हो, अहिले पनि लभ गरिरहेकै छु। हेर, यो लभ गर्नेहरूलाई त मैले ज्यान दिएर सपोर्ट गर्छ। ल यो 2 लाख रुपियाँले तिमीहरूको जिन्दगी बन्छ भने ल सपोर्ट गर्यो मैले। का आयो।
किन टोपीमा पैसा बोकेर हिँड्नु भएको?
का अब इस्टकोटमा पैसा बोक्यो भने एउटा इस्टकोटमा स्वयम्वर झुन्डिने, अर्को इस्टकोट यो खल्तीमा त्यो चाहिँ झुन्डिने। गरी यताबाट पैसा निकाल्ने, गरी यताबाट पैसा निकाल्ने, मेरो पैसा त सबै स्वाहा। त्यही भएर बुद्धि पुर्याएर यस टोपीमा राखेको मैले पैसा। न ए कहाँ कहाँ
उता उता। ल बेमान सरले पैसा पनि हालिदिनु भयो, अब तपाईँ पनि जानु पर्यो, तपाईँलाई नै साँची राखेर त्यो घर किन्नु पर्यो।
पर्दैन पर्दैन, म गएर घर किनिदियो भने बेमानले किनिदिएको घर बन्ला, त्यही भएर तिमीहरू आफै गएर किन।
हस् गयौँ त्यसो भए।
ल ल ल ल ल जाऊ ल ल है, तिमीहरूलाई सुखद दाम्पत्य जीवनको शुभकामना।
हस् हस्।
का मेरो पनि पात्ले गाउँमा घर थिएन, यति लगानी गरेपछि गर्लफ्रेन्डहरू भेट्ने जक्सन हुन्छ। का बेमान।
असटी, त्यो तिम्रो हराएको पैसा थियो नि, भेट्यौ?
कहाँ भेटिनु? सियो खोजे चाहिँ खोज्ने र हेर्ने ठाउँ कहीँ बाँकी राखिएन, भेटिनु। मलाई त बुहारीमाथि शङ्का छ,
सेम टु you असटी, मलाई पनि त्यही माथि शङ्का छ। ल लेख।
हराएको पैसा
ए भगवान्का लीला, हराएको पैसा लेख्ने होइन के?
अनि के लेख्यो त?
भएको पैसा पनि लेख्ने होइन, साथमा भएको पैसा पनि लेख्ने होइन, हराएको पैसा पनि लेख्ने होइन, सुसाइड नोट लेख्ने हो। लेख।
Suicide note.
Suicide note. ल, मसँग 3 लाख पैसा थियो, त्यो मेरो राखेकै ठाउँबाट छोरा बुहारीले चोरेर लगे। छोरा बुहारीले चोरेको थाहा पाएर मैले पटक पटक, दिनमा सयौँ पटक, राति कति पटक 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 माग्दा पनि होइन छैन भनेर नदिएको कारणले गर्दा मैले यो पत्र लेखी देह त्याग गर्न बाध्य भयो। मैले देह त्याग गर्नुमा मेरो छोरा बुहारीको ठुलो हात छ। मैले यही पृथ्वीमा बसेर छोरा बुहारीले सजाय पाएको हेर्न नपाए पनि माथि बसेर चाहिँ हेर्न पाऊँ भनेर लेख।
चुप लाग सडेल, 3 लाखको लागि म आफ्नो ज्यान फाल्छु नि।
के गरेर काल भेटाउनु, सर्लक्क मर्न सक्दैन यो खाना काल। यो सुसाइड नोट बुहारीले देखेपछि डराएर पैसा दिन्छे भनेर लेख भने हो, तँलाई मर भने हो, मर्नै परेन नि।
गुड आइडिया पनि, गुड आइडिया। यो सबै तिम्रै हातले कति मजा आउने थियो।
कस्तो मौकामा चौका हानेर चानस मारे हो यो। अहिले तिम्रो बुहारीले देख्यो भने शङ्का हान्छ। ल जाऊ आफ्नो घरको फलानचान गरेर जाऊ है। यो हो नि त तरिका।
यो सडेल बुनेको आइडिया पनि कहिलेकाहीँ त काम लाग्दै हुन्छ होला।
काका, को कोसँग कति कति पैसा लिनु छ भनेर हिसाब टिप्दै हो कि क्या हो?
यो हिसाब लेखा होइन बारी, यो त कानुनलाई गुहार्न लेखेका शब्दहरू हुन्।
ए भनेपछि पैसा हरायो भनेर पुलिसलाई निवेदन,
पुलिसलाई होइन, 3 करोड नेपालीलाई सिधै थाहा हुने गरी लेखेको सुसाइड नोट हो।
Suicide note. अनि के भन्नुहुन्छ?
हो, सुसाइड नोट। अब मेरो आफ्नो पैसा आउने छाँटकाँट देखिनँ, अब मन पेट पोलेर मर्न लागेको छु। अब मर्न अगाडि यो चिठी लेखेर छाडिदिन्छु।
अनि चिठीमा चाहिँ के लेख्नुहुन्छ नि?
छोराबारीले मेरो 3 लाख खाएर म मर्न लागेको, अब म मरेपछि छोराबारीलाई कारवाही होस् भनेर लेख्न लागेको।
म चाहिँ नि काम बाहेक केही छैन। त्यो 3 लाखले तपाईँको मनमुटु पोल्या हो?
पोल्या पोल्या।
पोलेकै हो भने अहिले गाउँमा गएर म 3 लाख रुपियाँ ल्याएर तपाईँलाई दिन्छु। नोट लेखी लेखी मर्नु परेको छैन। अत्याचार गर्नु पनि सीमा हुन्छ है।
ए भनेपछि बुहारीले पैसा लुकाएकी रहेछ, अब ल्याउँछ। बुने तेरो आइडियाले काम आयो।
ला तालचा पो लाग्छ त। काकाको पैसा मैले लिएको छ भन्ने कुरो बुढोले थाहा पायो भने मार्छ। त्योभन्दा पहिला जिम्मा लगाइहाल्नुपर्छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल अफ पो भन्छ त। होइन कहाँ चाहिँ गयो झगडे पिख्ने?
रिठे ए
ए काका, ए रिठे निशा निवास, आज मलाई घर त मेरो हो नि।
अनि पैसै दिएको छैन, भाषै गरेको छैन, कसरी तेरो भयो बाबु?
1 लाख 2 लाख पैसा किन चिन्ता गरे? लु भन्नुहोस्, पासना कहिले जाने कि आजै जाने?
आज त भ्याउँदैन बाबु, भोलि जाउँ।
लु ठिक छ, भोलि नै जाउँ। मैले तपाईँले भनेको 2 लाख रुपियाँ दिइहालेँ, बैमानी चाहिँ गर्न पाइँदैन नि काका।
बेमानी हुँदैन बाबु, बेमानी हुँदैन, ल भोलि जाउँ।
ल ल काका। पात्ले गाउँमा हेर्दा हेर्दै आफ्नो घर बनाइयो। तँलाई पनि आफ्नो बनाएर भित्र्याउन पाएदेखि मेरा सबै सपना पुरा हुन्थे।
अब त काकाले बोल्ने ठाउँ नै छैन। तैँले घर किनिहालिस् रिठे।
आज त निन्द्रा पनि आनन्दले लाग्छ होला आफ्नै घरमा। अब रिबन सिबन ल्याएको भएदेखि ढोकामा यसो टाँगेर मन्त्रीले जस्तो ट्याक्क काटेर भित्र जान्थिस् होला। रिबन सिबन ल्याइएन। आहा, हाम्रो घर, तेरो र मेरो घर। अब पहिलो पाइला चाहिँ तैँले हाल्नुपर्छ। ल आइज।
होस्, म अहिले पस्दिनँ,
किन?
म एकैचोटि बेहुली भएर मात्रै घरमा पस्छु। तैँले घर किनेर आफ्नो वचन पुरा गरिस्, काकाले तँसँग मेरो बिहे गरेर वचन पुरा गर्नुपर्छ। जाउँ काकासँग कुरा गरौँ।
ठिक भनिस्, तेरो काकासँग कुरा गर्न जाउँ। ल जा।
बुहारी ऋण खोज्न गएकी छ। यो घाँटीको पट्टीले पनि टाउकै बाङ्गेला जस्तो भइसक्यो। अब हस्पिटलबाट भतिज घर आउला र पट्टी खोल्ला भनेको भतिज आउने छाँट काट्दै देखिएन। आया आया आया। बिरामी घाँटीमा बाँधेको भए पो निको हुनु, सत्य घाँटीमा बाँधेको छ अनि टाउको बाङ्गिँदैन त। आया, तर जे होस् यति नाटक गरेकोले हस्पिटलमा भतिजलाई कुर्नु चाहिँ परेन।
काका तपाईँ
हजुर हजुर बुहारी, म
लाज छैन? भतिज हस्पिटलमा कुर्ने मान्छे छैन, खर्च छैन। तपाईँ चाहिँ 2-3 हप्तादेखिबाट लडे भनेर घाँटीमा पट्टी बाँधेर नाटक गर्ने? लाज पचेको नाङ्गेको सन्तान।
के को नाङ्गेको सन्तान? नाङ्गेको सन्तान तिमी पनि हाम्रो गोत्रमा आएपछि नाङ्गेको सन्तान भयो नि सडेल।
चनकुटी चनकुटी जय, चनकुटी चनकुटी जय, चनकुटी चनकुटी जय, चनकुटी चनकुटी जय, नाच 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 चनकुटी जय। ल जाऊ, ल ल ल छोड्दे ल।
झै चनकुटी चनकुटी झै चनकुटी चनकुटी झै। पक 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 पक, यो समात त गरम छ।
ल बजेछ है।
बाजा बज्यो, काटी उफ्रिरहेको, उठ न उठ। खोइ त मैले केटी ल्याइदिँदैछु, बाजा लिएर आयो केटा हो भन्नुहुन्थ्यो, देखिँदैन त कतै पनि। जे भए पनि झरे बिख्ने काकाले अहिले पालि हाम्रो तेरो मेरो बेची गरिदिनु भयो है।
यो झगडा बिख्ने काकाको चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। अब केटी ल्यायो भने पनि चारवटा बच्चाको आमा ल्यायो भने चाहिँ म चाहिँ बे गर्दिनँ, तँ चाहिँ बे गर है गुन्द्रुक साँधेर।
अब चारवटा बच्चाको आमा हो कि केटी हो, ल्याएपछि थाहा भइहाल्छ नि, त्यही गर्छ नि।
ए त्यो त हो।
ओइ हेर त,
तिखे देखिस् होइन, देखिस् नि होइन, मैले अघि नै भनेको झगडे बिख्ने काकाको विश्वासै लाग्दैन भनेर।
देखि झुक्क्या, यसपालि पनि नराम्रोसँग झुक्क्या नि बुढाले। हामीलाई केटी खोजिदिन्छु भनेर गएका थिए, आफै बिहे गरेर आएछन् नि त।
तपाईँ त बोलेको टुङ्गी नभएको मान्छे
बेमान, म नामको बेमान भए पनि कामको इमान जमान भएको मान्छे हो। मलाई आजसम्म कसैले धोका दिएको पनि छैन, मैले धोका दिएको पनि छैन। ल
हो रहेछ, थाहा भइगयो नि।
थाहा भयो रे, के चाहिँ थाहा भयो?
बोलीको टुङ्गी नभएको मान्छे भनेर थाहा भयो। असनबाट गहना आउँछ भने होइन, खै त अहिलेसम्म आइपुगेको रहेनछ त।
एक्सन। बागमती
क्यामेरा।